जय मसीह सबैजनालाई ग्रेट होप नेपाली चर्चको अनलाइन सेवामा तपाईहरूलाई स्वागत छ।
जय मसीह। यो बिहानी आज हामी फेरि हेर्नेछौँ। हामी धेरै कुराको बारेमा चिन्ता गर्छौँ, तर आवश्यकता एउटै कुराको छ। आवश्यकता एउटै कुराको छ। अनि एउटा महत्त्वपूर्ण कार्य अथवा काम हामीले गर्नुपर्दछ। हामी संसारको धेरै कुराहरूको बारेमा चिन्ता र फिक्री गर्छौँ। के खाउँला, भोलि के लाउँला, मेरो भविष्य के होला, मेरो छोराछोरीको पढाइ के होला, हाम्रो स्वास्थ्य के होला, हैन, हामी कस्तो प्रकारको अवस्थामा जिउने हौँ, कहिलेसम्म बाँचिएला, अनि के गर्ने कसो गर्ने भन्ने कुराको चिन्ता र फिक्रीले हामी प्रत्येक दिन एउटा बोझिलो प्रकारको जीवन बिताइराखेका छौँ। गाह्रोसँग हामीले हाम्रो जीवन जिराखेका छौँ। कसैले हामीलाई सोध्यो भने कस्तो छ भनेर सोध्यो भने हामी जिउँदैछौँ, बाँचेकै छौँ भनेर अरूलाई उत्तर दिने अवस्थामा हामी हाम्रो जीवन जिराखेका छौँ। परमेश्वरले हामीलाई त्यस्तो प्रकारको जीवन होइन, हाम्रो जीवन त एउटा स्वर्गीय स्थान बराबरको जीवन, एउटा आनन्द, एउटा प्रशस्तताको जीवन जिउनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको हो। तर हामी चिन्ता, फिक्री, डर, त्रास यी सबै कुरा हाम्रो जीवनमा लिएर हाम्रो जीवनलाई एकदमै कठिनसँग जिउने जीवन बनाएका छौँ। तर आज हामी हेर्नेछौँ हामीले गर्नुपर्ने एउटा काम जसले चाहिँ हाम्रो जीवन जिउनलाई केही हदसम्म सहायता गर्न सक्दछ, हामीलाई सहज बनाउन सक्दछ। हामीले चिन्ता गरेर केही पनि हुँदैन मेरो प्रियहरू। मत्ती 6 अध्यायको 33 भन्छ, तर पहिला उहाँको राज्य अनि धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यहाँनिर हामी हेर्छौँ कि परमेश्वरको वचनले भनेको छ, परमेश्वरको वचनमा लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। है, सबैभन्दा पहिले हामीले गर्नुपर्ने काम चाहिँ उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्नु हो। बाँकी कुराहरू जसको निम्ति हामी चिन्ता र फिक्री गरिराखेका छौँ, जे कुराको निम्ति हामी दौडधुप गरिराखेका छौँ, जुन कुराको निम्ति हामी होडबाजी गरिराखेका छौँ, जुन कुराको निम्ति हामी लडिराखेका छौँ, लडाइँ गरिराखेका छौँ, युद्ध गरिराखेका छौँ, त्यो कुरा त हामीलाई परमेश्वरले आफै दिने कुराहरू हुन्। सफलता, भविष्य, स्वास्थ्य, सबै कुरा परमेश्वरले हामीलाई दोस्रो हाम्रो दिनुपर्ने एउटा प्राथमिकताको कुरा हो। तर पहिलो प्राथमिकता चाहिँ के हो भने परमेश्वर अनि उहाँको राज्यको खोजी गर्नु। यो चाहिँ सबैभन्दा पहिलो कुरा हो। किनभने परमेश्वरले एउटा मैदानको लिली फुललाई त सजाउनुहुन्छ, सुन्दर बनाउनुहुन्छ अनि यति साह्रो आभूषित गर्नुहुँदछ कि सलोमन राजा पनि त्यति सुन्दर थिएनन्, त्यति असल बनाउनुहुन्छ भने हामीलाई त परमेश्वरले त्यसै छोड्नुहुन्न। परमेश्वरले आज उम्रिने अनि भोलि आगोमा फ्याँकिदिने एउटा फुल, एउटा लहरा, एउटा बिरुवाको त वास्ता गर्नुहुन्छ भने हाम्रो झन् अझै धेरै कति वास्ता गर्नुहुन्छ। यसै कारण के खिउँला, के खाउँला, के पिउँला कि के पहिरौँला भनेर हामीले फिक्री गर्नु पर्दैन, किनभने हाम्रो फिक्री परमप्रभु परमेश्वर आफैले गर्नुहुँदछ। तर हामीले गर्नुपर्ने कुरा चाहिँ के हो? हामीले खोज्नुपर्ने कुरा के हो? हामीलाई चाहिएको कुरा, हामीलाई भएको आवश्यकताको कुरा चाहिँ के हो? हामी लुका पुस्तक, लुकाको सुसमाचार 10 अध्यायको 38 देखि 42 सम्मको पदलाई हामी हेऱ्यौँ भने यहाँ एउटा घटना हामी पाउँछौँ जो हामी प्रत्येकलाई थाहा छ, हामी सबैलाई थाहा छ। अनि यो घटना चाहिँ हामी प्रत्येकले जान्दछौँ र कतिलाई मुखास्तै पनि छ। अनि वचन 38 लेखिएको छ, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। यी मार्था अनि त्यसपछि यहाँ दुईजना दिदी बहिनीहरू हामी पाउँछौँ, मार्था र मरियम। यी दुईजना चाहिँ तपाईँले यूहन्नाको पुस्तक 11 अध्यायमा पनि पढ्दाखेरि पाउनुहुन्छ, जो चाहिँ लाजरस हाम्रो बाइबलको एकदमै चर्चित एउटा फेमस अर्को एउटा क्यारेक्टर हुन्, अनि जो चाहिँ मृत्युबाट बौरी उठाइएको प्रभु येशूद्वारा। अनि यो उनकी लाजरसका दिदीहरू थिए यिनीहरू। अनि जब जब प्रभु येशू यरूशलेम जानुहुँदथ्यो अनि यो बेथानीमा मार्था र मारियमको घरमा बस्नुहुँदथ्यो, त्यहाँनिर उनीहरूको सङ्गति हुन्थ्यो, त्यहाँनिर उनीहरूको खानपिन हुन्थ्यो, अनि त्यहाँनिर धेरै शिक्षाको कुराहरू हुन्थे। मार्थाले धेरै कुराहरू येशू ख्रीष्टको बारेमा देखेकी थिइन्, मरियमलाई धेरै कुराहरू थाहा थियो। अनि त्यसपछि यो घरमा यो बेलुकी बस्दै गर्दाखेरि एक दिनको घटना यस्तो हुँदछ। अनि मरियम नाउँ भएकी 29 पदले भन्छ, मरियम नाउँ भएकी तिनकी एउटा बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्।
अनि तिनले येशू कहाँ आएर भने, प्रभु ज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस्, त्यसले मलाई सघाओस्। अनि यहाँनिर मरियमले चाहिँ येशूको पाउनेर बसेर प्रभु येशूको कुरा सुन्दथिन्, प्रभु येशूको वचन सुन्दथिन्, प्रभुले के भन्नुहुन्छ त्यो विषयमा ध्यान दिँदथिन् अनि विचार गर्दथिन्। तर मार्था चाहिँ यो देखेर गनगनाउँथिन्, उनी चिडाउँदथिन्, किनभने उनी चाहिँ सेवा सत्कारको काममा लागेकी थिइन्, खानपिनको कुराहरूमा, पाहुनाहरूको बारेमा, गेस्टहरूको बारेमा वास्ता गरिराखेकी थिइन्। अनि गएर येशूलाई भन्छन्, प्रभु तपाईँ देख्नुहुन्न, म यति साह्रो परेसान छु, यति साह्रो समस्यामा छु, म काम गरिराखेको छु, यो गरिराखेको छु, तपाईँ जान्नु न, मेरो प्रभुजी, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै छाडेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न। यहाँनिर भन्दा तपाईँ वास्ता राख्नुहुन्न। अनि अर्को कुरा, त्यसलाई भनिदिनुहोस्, मलाई सघाओस्। तपाईँ वास्ता राख्नुहुन्न। हामी विचार गर्छौँ, प्रभु तपाईँले मलाई वास्ता राख्नुहुन्न। तर प्रभुले के भन्नुहुन्छ 41मा, येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्दछौ र व्याकुल हुँदछौ। हामी धेरै कुराको बारेमा चिन्ता लिँदछौँ, धेरै कुराको बारेमा फिक्री गर्दछौँ, धेरै कुराको बारेमा सोच्दछौँ, तर हामीलाई जे कुरा चाहिएको छ त्यो कुराको बारेमा चाहिँ हामी वास्ता गर्दैनौँ। जे कुरा चाहिएको छ त्यो कुराको बारेमा चाहिँ हामी सोधखोज गर्दैनौँ। जे कुरा चाहिएको छ त्यो कुरा हामीले खोजेकै छैनौँ। त्यसैले प्रभु येशूले भन्नुभयो, तिमीलाई व्याकुल बनाउने र तिमीलाई चिन्तित गराउने ती संसारका धेरै कुराहरू छन्। त्यही कारण ती संसारका धेरै कुराहरूबाट चिन्तित नहो, तिनीबाट व्याकुल नहो, किनभने मरियमले जे कुरा छानेकी छिन् त्यो चाहिँ एउटै कुरो छ, त्यो चाहिँ एउटै कुरा तिमीहरूलाई चाहिएको छ, त्यो चाहिँ एउटै कुरा मानिस जातिलाई चाहिएको छ, त्यो एउटै कुरा मानिस जातिको निम्ति आवश्यकता हो, त्यो हो परमेश्वरको नजिकमा बसेर उहाँको कुरा सुन्नु, उहाँको वचन सुन्नु, उहाँसँग सिक्नु अनि उहाँसँग जान्नु। उहाँको नजिक हुनुको मतलब के हो? हाम्रो व्यक्तिगत सम्बन्ध प्रभुसँग गाँस्नु, हाम्रो व्यक्तिगत रिलेसनसिप, पर्सनल रिलेसनसिप, हामीले येशूलाई नजिकबाट चिन्नु, येशूलाई नजिकबाट जान्नु, येशूलाई नजिकबाट बुझ्नु, येशूसँग हाम्रो पीरहरू पोखाउनु, उहाँको वचनबाट सुन्नु, उहाँको वचनलाई पढ्नु, उहाँको वचनलाई मनन गर्नु, अनि यी सबै कुरा चाहिँ हाम्रो निम्ति चाहिएको सबैभन्दा पहिलो र प्राथमिकताको कुरा हो। हामी आज धेरै कुराको बारेमा चिन्ता गर्छौँ अनि प्रभु भन्नुहुन्छ ती धेरै कुराको बारेमा चिन्ता नगर, ती धेरै कुराहरूले तिमीलाई व्याकुल बनाउँछ, तिमीलाई चिन्तित बनाउँछ, तर ती चिन्तालाई छोड, व्याकुलतालाई छोड। तिम्रो निम्ति एउटै उपाय छ, एउटै कुरा मात्रै आवश्यकता छ, एउटै कुरा मात्रै निड छ, एउटै कुरा मात्रै नेसेसरी छ, अनि त्यो चाहिँ असल छ। 42 पदमा तपाईँलाई त्यो चाहिँ असल छ, एउटै कुरा आवश्यकता छ अनि एउटै कुरा असल छ, जो चाहिँ मरियमले छानेकी छे, जो चाहिँ प्रभुको नजिकमा बसेर उहाँको कुरा सुन्नु। आजभोलि हामी उहाँको कुरा सुन्दैनौँ, आजभोलि उहाँसँग हामी समय बिताउँदैनौँ। प्रियहरू, आजको बिहानी हामी एउटा कुरामा मनन गरौँ अनि प्रभुलाई भनौँ, प्रभु यो बिहानी म तपाईँसँग समय बिताउन चाहन्छु, म तपाईँसँग हुन चाहन्छु, म तपाईँसँग रहन चाहन्छु, म तपाईँसँग चिनिन चाहन्छु। प्रभुले हामीलाई आशिष दिनुभएको होस्।